के तपाईले कहिल्यै सोच्नु भएको छ धुवाँलाई गोलो रिङ जस्तो बनाएर कसरी उडाउन सकिन्छ? आज म तपाईहरुलाई यो जादु जस्तो देखिने फिजिक्स देखाउँदै छु। भिडियोको सुरुवातमा नै तपाईले देखिसक्नु भएको छ धुवाँलाई चाहिँ हामीले रिङ गोलो बनाएर उडाएका छौँ। यो चाहिँ एकदम रमाइलो आकर्षक देखिन्छ। घर परिवारहरूमा तपाईले यो रमाइलोको लागि साथीभाइहरूसँग अथवा आफ्नो बालबच्चासँग तपाईले रमाइलोको लागि प्रयोग गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। मैले यहाँनिर भिडियोमा देखाए अनुसार तपाईहरुले कप लिनुपर्ने हुन्छ। यो चाहिँ एउटा विज्ञानको नियम हो, यो चाहिँ एउटा फिजिक्स हो। यसलाई चाहिँ विज्ञानमा चाहिँ भर्टेक्स स्मोक रिङ भनिन्छ। यस्तै प्रकारको पढाइ कम सिकाइ ज्यादा हुने कुराहरू सिक्नका लागि तपाईहरुले हामीलाई फलो गर्दै गर्नुहोला। भिडियोमा पनि तपाईहरुले ध्यान दिँदै गर्नुहोला मैले कसरी गरिराखेको छु। तपाईहरुले पनि मैले गरे जसरी गर्दाखेरि ठ्याक्कै यसरी भर्टेक्स रिङ स्मोक रिङ हामीले उडाउन सक्छौँ, जसलाई चाहिँ धुवाँको गोलो रिङहरू उडाउन सक्छौँ। यहाँनिर मैले प्रयोग गरेको चाहिँ धुप हो। यो धुवाँ आउने खालको वस्तु जुनै पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईहरुले। मैले यो कपमा दुईवटा प्वाल पारेको छु। जब म माथिको प्वाललाई औँलाले थिच्छु, कपभित्रको हावा र धुवाँ तलको सानो प्वालबाट जोडले बाहिर निस्कन्छ। यसरी बनेको यो गोलो रिङ एकदमै स्थिर हुन्छ र लामो दूरीसम्म नबिग्रिकन तैरिन सक्छ।